आज पोखरामा आयोजना गरिएको भ्रमर वर्ष 2025 उद्घाटन समारोहमा अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य सहभागी भएका थिए। समारोहको क्रममा बेलुन उडाउने प्रयास गर्दा आकस्मिक रूपमा विस्फोट हुन गयो र उनीहरू घाइते भए। तर दुःखको कुरा त के छ भने यस्तो गम्भीर दुर्घटनालाई पनि केही मानिसहरूले सामाजिक सञ्जालमा मजाक र हास्यको रूपमा लिइरहेका छन्। घाइते मात्रै भए, मर्नुपर्ने थिए भन्ने खालका अमानवीय टिप्पणीहरू गरिरहेका छन्। हाम्रो समाजमा के मानवता हराएकै हो त? पार्टी जुनसुकै होस्, तर कमसेकम मानवताको नाताले भए पनि घाइतेहरूप्रति संवेदना प्रदान गर्नुपर्छ। यसरी हाँसो र मजाक गर्नुले हाम्रो बौद्धिक चेतना र सामाजिक संवेदनशीलतामाथि नै प्रश्न चिन्ह खडा गर्छन्। सायद यस्तै कुरा नियन्त्रण गर्नकै लागि हुनुपर्छ सरकारले सामाजिक सञ्जाल विधेयक पारित गर्न लागेको। हामीले बुझ्नुपर्छ कि दुर्घटनामा परेको व्यक्ति जोसुकै हुन्, उनीहरूको स्वास्थ्य र सुरक्षालाई प्राथमिकता दिनु नै हाम्रो कर्तव्य हो। अनावश्यक टिप्पणी गर्नुको सट्टा भविष्यमा यस्ता घटनाहरूबाट कसरी जोगिन सकिन्छ भनेर छलफल गर्ने पो हो कि? आजको कार्यक्रममा भएको दुर्घटनाबाट हामी सबैले सिक्नुपर्ने कुरा के छ भने सस्तो र सहज विकल्प मात्र खोजेर सुरक्षालाई उपेक्षा गर्नु हुँदैन। यसले गम्भीर परिणाम निम्त्याउन सक्छ। हाम्रो सानो असावधानीले ठुला व्यक्तिहरू मात्र होइन, हरेक सर्वसाधारणलाई पनि दुर्घटना पर्न सक्छ। बेलुन जस्तो सामान्य देखिने वस्तुले पनि भयावह दुर्घटना निम्त्याउन सक्छ भन्ने कुरा हामी सबैले बुझ्न जरुरी छ। सुरक्षा हाम्रो पहिलो प्राथमिकता हुनुपर्दछ। हामी जुनसुकै उत्सव मनाउँदा वा बर्थडे सेलिब्रेट गर्दा बेलुनको अत्याधिक प्रयोग गर्छौँ, तर बेलुनमा हाइड्रोजन ग्यास हुने भएकाले यो अत्यन्तै खतरनाक हुन्छ। यो घटनाबाट पाठ सिकेर हामी बेलैमा सावधान नभए भविष्यमा ठुलो दुर्घटना निम्तिन सक्छ। महँगो भए पनि बेलुनमा हाइड्रोजनको सट्टा हिलियम नै प्रयोग गर्नुपर्छ र बेलुनको प्रयोग गर्दा कुनै पनि प्रज्वलनशील वस्तुहरू वरिपरि राख्नु हुँदैन। बेलुनमा मुख्यतया हाइड्रोजन र हिलियम ग्यास प्रयोग गरिन्छ, तर यी दुई बीच महत्त्वपूर्ण भिन्नता छ। हिलियम ग्यास निष्क्रिय हुन्छ, जसले आगो बाल्न सक्दैन, तर हाइड्रोजन ग्यास अत्यन्तै प्रज्वलनशील हुन्छ। पोखराको घटनामा प्रयोग गरिएको बेलुनमा हाइड्रोजन ग्यास प्रयोग गरिएको पाइयो, जसले आगोको झिल्का पर्नु बित्तिकै विस्फोट भयो। हाइड्रोजन सस्तो, हलुका र सजिलै पाइने भएकाले धेरैले यसको प्रयोग गर्छन्, तर यसको प्रयोग गर्दा आगोको स्रोत नजिक राख्नु अत्यन्तै खतरनाक हुन्छ। यसको साटो यदि हिलियम ग्यास प्रयोग गरिएको भए आजको यो दुर्घटना टर्न सक्थ्यो। यस दुर्घटनाबाट पाठ सिक्दै सरकारले सुरक्षा निर्देशिका बनाउन आवश्यक छ। स्थानीय सरकार, आयोजक तथा व्यवसायीहरूले सस्तो विकल्पभन्दा सुरक्षित विकल्प रोज्नुपर्छ। त्यसै गरी आम नागरिकले पनि बेलुनको प्रयोग गर्दा सतर्कता अपनाउनु पर्ने देखिन्छ।